दर्शकवृन्द, एकपटक यो भिडियो हेर्नुहोस्। एउटा मोटरसाइकल तर सवार छन् 3 जना महिला। उनीहरू सामान्य नागरिक होइन, जनताले निर्वाचित गरेको उपमेयर हुन्। अझै असमको कुरा के छ भने ट्राफिक नियमको उल्लंघन गर्दै रिल बनाउँदै सडकमा मोटरसाइकल कुदाइरहेको देखिन्छ। कानुन बनाउने र कार्यान्वयन गराउने जिम्मेवारमा रहेका व्यक्ति नै यसरी कानुन उल्लंघन गर्यो भने सर्वसाधारणले कसबाट सिक्ने? यो भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल बनेपछि अन्ततः ट्राफिक प्रहरी कार्यालय रौतहटले कारबाही अगाडि बढाएको छ। रौतहटका दुई स्थानीय तहका उपमेयरहरूको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा व्यापक चर्चाको विषय बनेको छ। गुजरा नगरपालिकाकी उपमेयर रतन लामा र चन्द्रपुर नगरपालिकाकी उपमेयर जयमाला चौधरी एउटै मोटरसाइकलमा 3 जना सवार भएर यात्रा गर्दै रिल बनाउँदै गरेको भिडियो सार्वजनिक भएपछि उनीहरूको जिम्मेवारी, अनुशासन र पद्य उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। नेपालको ट्राफिक नियम अनुसार मोटरसाइकलमा चालक सहित 2 जना भन्दा बढी सवार हुन पाइँदैन। हामीले यो विषयमा सम्बन्धित उपमेयरसँग प्रतिक्रिया लिन खोज्दा उहाँले गाउँको बाटो भएर चढेको जवाब दिनुभयो। के ट्राफिक नियम शहरमा मात्र लागू हुन्छ, गाउँमा हुँदैन? कानुन त देशभर समान रूपमा लागू हुने व्यवस्था हो। जनप्रतिनिधिले नै यस्तो हरकत गर्नु कतिको उचित हो? तपाई आफ्नो धारणा पक्कै पनि दिनुहोला। यता जिल्ला ट्राफिक कार्यालय रौतहट भने आफ्नो उत्तरदायित्वबाट पछि नहट्ने स्पष्ट सन्देश दिएको छ। कानुन सबैका लागि बराबर हो, जोसुकै उल्लंघन गरे पनि कारवाही हुन्छ भन्ने अडानसहित ट्राफिक प्रहरीले सम्बन्धित व्यक्तिमाथि कारवाही गर्दै चिट काटेको छ।